अहिलेका बालबालिकाहरूका हातमा मोबाइल वा टेलिभिजनको रिमोट छ भने दुनियाँ भुलेर त्यसमै घण्टौं भुलिन्छन्। मोबाइलमा गेम खेल्ने, भिडियो हेर्ने लत नै बनिसकेको छ। विद्यालयबाट घर फर्केपछि धेरै समय मोबाइल र आइप्याड जस्ता उपकरणमा उनीहरूको दिन बित्ने गरेको पाइन्छ। बालबालिका ती उपकरणमा भुल्लिँदा अभिभावकलाई पनि अन्य काम गर्न सजिलो हुनाले त्यस्ता उपकरणबाट टाढा राख्नुको सट्टा चलाउन प्रेरित गर्ने गरेको पाइन्छ।
मेरो छोराछोरी पनि त्यस्तै गर्छन्, मोबाइल बिना खाना खानै मान्दैनन्। मोबाइल देखाएर उनीहरूलाई खाना खुवाउनुपर्छ। अनि पढाउनलाई पनि मोबाइल दियो भने चाहिँ खाना खान्छन् हैन। अनि मोबाइल चाहिँ देखाएन भने उनीहरूलाई कार्टुनहरू हेर्नुपर्छ, देखाएन भने चाहिँ खाना खाँदैनन्।
यस्तो समस्या कुनै एक दुईजना बालबालिकाको मात्र होइन, अधिकांश बालबालिका मोबाइल र ट्याब्लेटको लतमा फसिसकेका छन्। ती नानीहरूको कलिला आँखाले लामो समय मोबाइल चलाउँदा त्यसबाट निस्कने मोबाइल विकिरणले आँखालाई ठूलै समस्या समेत निम्ताउन सक्ने चिकित्सकहरूको भनाइ छ। मोबाइल विकिरणले आँखामा हुनुपर्ने न्यूनतम आँसुको मात्रालाई सुकाउँदै लैजान्छ, जसले गर्दा आँखा रातो हुने, आँसु झरिरहने, छिनछिनमा आँखा मिच्नुपर्ने जस्ता समस्या बालबालिकाहरूमा पाइन्छ। त्यसले गर्दा आँखामा इन्फेक्सन हुने मात्र होइन, नजिकको मात्र देख्ने, टाढाको धेरै नदेख्ने समस्याहरू धेरै बालबालिकामा आउने गरेको छ।
बिस्तारै बिस्तारै गएर यसले ठुलो असर निम्त्याउन सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ ठुलो ठुलो उपचारहरू पनि गर्नुपर्ने हुनसक्छ। जस्तै आँखाको आँसु बिग्रिँदाखेरि चाहिँ भोलि गएर चाहिँ इन्फेक्सन हुने चान्सहरू बढ्छ, आँखामा इन्फेक्सन हुने चान्सहरू बढ्छ। र अर्को कुरो भनेको चाहिँ आँखामा चाहिँ दृष्टिदोषको समस्याहरू पनि निकाल्न सक्छ। दृष्टिदोष भनेको चाहिँ यो मोबाइल धेरै चलाइराख्ने बच्चाहरूमा चाहिँ नजिकको देख्ने तर टाढाको राम्ररी नदेख्ने समस्याहरू आउन सक्छ, जसलाई हामीले सर्ट साइटेडनेस या मायोपिया पनि भन्छौँ।
यति मात्र होइन, मोबाइलको अत्यधिक प्रयोगले बालबालिकाको मस्तिष्कलाई सुस्त बनाउने भनाई चिकित्सकहरूको छ। त्यसले बिस्तारै बालबालिकाको अध्ययनमा पनि समस्या देखिन्छ। मोबाइलमा मात्र घोत्लिँदा बालबालिकाको शारीरिक विकासमा समेत प्रभाव पार्ने गरेकाले त्यसमा अभिभावकले नै ध्यान दिनुपर्ने हुन्छ। एकै ठाउँमा बसेर मोबाइल हेरेर खाना खाने बानीले मोटोपनको शिकार हुने, समयमा खाना नखाइदिने हुँदा बालबालिका शारीरिक रूपमा दुब्लो हुने सम्भावना पनि बढेको छ।
बच्चाहरूमा एकोहोरोपना आउने मेन कुरा होइन, तपाईँको अब एउटै कुरा लगातार हेरिराख्दा अथवा त्यसमा देख्दा एउटा एकोहोरोपना आउने। अर्को कुरा बच्चाले अब मोबाइल मात्रै हेर्दा अरू कुराहरूमा ध्यान नदिँदा समग्र वृद्धि विकासमा असर गर्ने।
यसलाई न्यूनीकरण गर्न समय समयमा मात्र मोबाइल दिने, तर एकहोरो मोबाइल भने चलाउन दिन नहुने चिकित्सकहरूको सुझाव छ। क्यामेरामा शैलेन्द्र चौधरीको साथमा दुर्गा खड्का, एनटिभी इटहरी, सुनसरी।